मर्निङ, नमस्ते सबैजनालाई। अनि न्यु डे न्यू भ्लग फेरि स्वागत छ। आज चाहिँ सैलुङ हिँडेको हामी घुम्नु, दाइ र म। दोस्तै राति निन्द्रा नलागेर अरे जस दाइलाई, जस दाइ निन्द्रा नलागेर जाउँ बिहानै भन्नु भएर हामी 3 बजे हिँडेको राति। अनि यहाँ आइपुगेको छौँ नेपाल थोकनिर। नेपाल थोक पुग्न आँट्यो रोसी खोलाको बगरमा। यस्तो छ पारा। दाइ रोडको स्थिति यस्तो छ। अब चाहिँ हामी यहाँ नेपाल थोक आइपुग्यौँ। यहाँ टायरको हावा अलिकति चेक गरेर लाएर जाने भन्ने कुरो छ। अनि अब चाहिँ खाजा चाहिँ खाएर जानुपर्छ, तर निन्द्रा लाग्छ होला, आज सुतेकै छैन हामी। त्यही भएर घामले हान्नु साथै निन्द्रा लाग्छ हामीलाई, थाहा छ।
दुइटै चेक गरिदिनु टिक्क हाल्नु अनि क्लच अलिकति टाइट पारौँ।
अब हेरौँ कस्तो हुन्छ। सुतेर गइन्छ कि 2 घन्टा जति लाग्छ भनेर माथिबाट चाहिँ साथीहरूले भन्दै हुनुहुन्छ। हामी चाहिँ अहिले सितकाको पुल आइपुग्यौँ।
यहाँ त पानी त ठुलो भइसकेको छ है अघि
यहाँबाट चाहिँ हामी रामेछाप तर्छौँ होला सायद। रामेछाप तर्छौँ होइन त यहाँबाट?
यताबाट रामेछाप होला अब त, मलाई त्यस्तै लाग्छ। सेन्देलीबाट रामेछाप
रामेछाप रहेछ यो।
घर छ, सानो बजार छ यो सिक्का, टाढादेवी सिक्का बजार। तल रिक्वेस्ट देखिरहेको छ। यहाँ त पानीको गोल्फो छ, हेर्नु न कस्तो दामी ठाउँ, वाह गोल्फको पानी।
आहा
माटोभित्र टायर भाँचिएर के हुन्छ, बाइकै पुग्दैन। यो चाहिँ आउनु पैसा लिनु आउँछु च्यालेन्ज लिएर भन्नु नि। यता चाहिँ स्पिड कन्ट्रोलर चाहिँ पुरै माटोको बिचमा पारेर पारेर
रहेछ। हामी चाहिँ यो गाल्पा होइन त, गाल्पा भन्ने ठाउँ कटेर यति बेला गुड लाइफ बिस्कुट खाँदैछौँ। भोकले हत्तु भयो। काठमाडौँमा कोठामा एक कप तातो पानी पिएदेखि केही पनि नपिएको नखाएको अवस्थामा बिस्कुट खानु पाउँदा एकदम खुसी लागेको छ। भिरको बाटो रहेछ, डरलाग्दो पाराको। उयो भिर सट्टै कटेर उँभो जानुपर्ने रे। आहा, अनि भोक लागेको छ मलाई चाहिँ टन्नै, निन्द्रा पनि लागिरहेको छ, भोक पनि लागिरहेको छ। के गर्दै हुनुहुन्छ त्यहाँ?
चिसो खानु भोक लाग्यो। के खानुभयो? बिस्कुट खानुभएको?
कपडाको यस्तो हालत छ।
खाना पकायो कि होइन होला है? आम्मामा मैदाको त के कुरा, कुन स्टाइलको मैदा हो यो?
हामी चाहिँ अहिले दोरम्बा गाउँ आइपुग्न लाग्यौँ रे दाइले भन्नुभएको। दाइ चाहिँ पहिल्यै दुईचोटि आइसक्नु भएको हो, त्यो भएकोले दाइलाई चाहिँ यो ठाउँहरूको बारेमा थाहा छ। म चाहिँ बिल्कुलै नयाँ हो, फर्स्ट टाइम आउँदैछु। त्यो भएकोले दाइले चाहिँ दोरम्बा आइपुग्न लाग्यो भन्दै हुनुहुन्छ। सो के आयो आमामामा,
त्यो चाहिँ कुहिरोमा हराएको काग जस्तै भयो।
ल दोरम्बामा हरायो है धुलोमा।
कता छ बाटो, कता छ बाटो? ए यता रहेछ।
भाइ आमा क्यामेरा फोहोर गर्दैछ त।
क्याट्याक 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 गर्ने यो भइरहेछ दोरम्बा लेखेको छ, दोरम्बा बजार। ल टङ्को यो के हो दाइ? के पाउँदो रहेछ यहाँ? आलु? त्यो आलु हो दाइ नि?
जस्तो लाग्यो। फेमस आलुहरू त आलुको हो,
ए आलु हो दाइ, त्यो आलुको चोक रहेछ, त्यो आलु चोक हो त्यो।
आलुको स्ट्याचु।
ओइ कार्यालय रहेछ यो
अहिले पनि जिल्ला के हो पछाडि बसेकोले
जिल्ला। हामी चाहिँ दोरम्बाको गाउँमा आलुबारी आलुबारी भएको गाउँ आइपुग्यौँ। अघि पर आलुको मूर्ति पनि थियो, आलु।
बल्ल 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 आयो।
अनि यहाँ चाहिँ यसरी लालीगुराँस घरनिरै फुल्दो रहेछ।
यता घर छेउमा यसरी लाली गुराँस फुल्छ,
ए कस्तो, ए यहाँ बाँधेको रहेछ नि त।
आँगनमै फुलेको छ।
विमल सरको घर आइपुग्यौँ हामी चाहिँ। ओहो बाइकको एकपट्टिको हेडलाइट छैन क्या? ए रहेछ। आलुबारी आलुबारी छ त हौ। पर त गुम्बा भयो क्या, कस्तो राम्रो रहेछ। Thank you यार, thank you.
गाह्रो भयो होला है धेरै बिहान बिहानै।
होइन ठिक छ। अनि यता पछिल हेक्टरिया किन गेम खेल्न आएको भनेको त।
म त यता नि एक महिना हुन आएन अस्तिदेखि। ल
ल welcome.
धन्यवाद। घर डेन्जर रहेछ त। मेन कुरा चाहिँ मलाई निन्द्रा लागिरहेछ मस्त।
माथि त गएको छैन होला, यहाँ तलै होला अहिले। मैले घुमेको हुन्छ भर्खर त पुगिहाल्यो अघि।
हामीलाई चाहिँ कफी आयो यहाँ, विमल सरकारले टक्क लगाएर ब्ल्याक कफी, मिल्क कफी जति हाम्रो अगाडि नै दाइहरूले खाएर सक्नुभयो अरे।
निन्द्रा त अब लागिहाल्छ नि।
फेरि कफीको आवश्यकता पनि छ, एक झिपिक नसुतेको जसलाई के एक्साइटेड हो थाहा छैन मलाई।
पहिलोचोटि यस्तो भएको एक थोपो निन्द्रा नलागेको, यता पल्टिन्छु सुत्नु खोज्छु निन्द्रै लाग्दैन। कि हिँड्ने त 1 बजे 1 1:45 यस्तो थियो होला।
1 बजे, 1 बजे होइन, 2 3 4 5 बजे त यहीँ पुग्ने थियो।
टिपरले हानेर हामीलाई कहाँ,
गाह्रो हुन्छ, टिप्पर
हो, डेन्जर हुन्छ।
टिपरले हानेर हामीलाई कहाँ मारिसक्थ्यो।
एकदम डेन्जर लाग्यो पहिलो। अनि यति धुलो उडाएको म त त्यो साग आइपुग्दै ल
आमामा, राति बार्बिक्यू गरेर बसेको रे
यो अघि लगिहाल्नु लिनु न, पेट नखाइ हुँदैन, लिनु ल।
हँदै। अनि कसरी जानु? दामी रहेछ त।
ल खानेकुरा आयो खानेकुरा आयो। हिजोको खतरा बार्बिक्यू अब भाइले यस्तो पनि ल्याइदिइसक्यो। यो चाहिँ खै नखाम भनेको गाह्रो छ
आज गइँदैन दाइ घर
टाढाले।
होइन,
के खाना अरे बङ्गुराहरू यिनीहरू
चल्दैन होइन खासमा,
चल्दैन, चल्नु चाहिँ भन्नु चलिसक्यो अब धेरै
चलिसक्यो।
चल्छ।
फरक चल्छ,
अब हाम्रो घरमा कहाँ चल्ने हो त अनि खसी, मैले चलाइरहेको हुन्छु।
चल्दैन तपाईँहरू?
ए अँ यस्तो पनि व्यवस्था हो, आउनु बित्तिकै यस्तो मिठो मिठो चिज खुवाएपछि यार
ए भेरिका
अब चाहिँ हामी भात खान आँटेको यहाँ टक्कसँगले दाल भात
किन 0.5 नगर्ने।
होइन,
बस्नु त।
ती चाहिँ उत्ताउनु पऱ्यो नि फेरि देख्छ।
अँ पर्दैन, देख्छ देख्छ, आधी मात्रै देख्छ कि, टाउका टाउका आधी मात्रै।
ल विमल कान्छा भाइकोमा चाहिँ हामी खाना सुरु गऱ्यौँ।
इन्जोय। यो त त्यहाँ
मस्तले खाना खाएर बाटो लाग्ने हो सैदुङ डाँडातिर।
खाँदै खाम
ल सुरु गरियो।
सुरु गरौँ दाजु ल।
आहा लेखको साग टक्कसँगले गुन्द्रुकको अचार हो,
होइन
लोकल।
के को हो?
भुजुरी
यो चाहिँ भुजुरी। यता पनि भुजुरी भन्दो रहेछ है, हाम्रोतिर पनि भुजुरी भन्छ नि।
के को भुजुरी?
धेरै भाषा शैली ठाउँ फरक भए पनि एभाइलेबल चाहिँ हुँदो रहेछ।
के को भुजुरी हो?
मुला।
मुलाको।
माथिलाई ठिक्क हुन्छ, हामीलाई मजाले पुगिन्छ। त्यही माथि नै खाना खाने अरे कि।
सुकुटी चाहिँ के को पाउँछ अहिले माथि?
अब चाहिँ हामी यहाँबाट सैलुङ जान आँटेको। सैलुङको लागि चाहिँ दाइ र म चाहिँ दुईजना पछाडि बसेर जाने हो। यहाँ दुईजना टक्क हाम्रो लागि रेडी भएर बसिराख्नु भएको छ यहाँ पुछपाछ हान्दै।
हुन्छ, let's go.
आज चाहिँ गाडी गएको गएकै छ है सैलुङको लागि। यो सैलुङकै लागि होला है।
कहिले पनि लाग्यो माथिबाट के होला?
फुलै फुलको बगैँचामा आइपुगेको छौँ हामी चाहिँ। जस दाइहरू आउँदै हुनुहुन्छ, कतिहरू आइपुग्नुहुन्छ। ओहो कस्तो सुन्दर गाउँ। हामी चाहिँ अहिले ठ्याक्कै यो सैलुङको मुनि आइपुगेको छौँ। माथि एउटा खोला खर्क, खोइ खोला,
खोला खर्क, यसको नाम, ठाउँको नाम चाहिँ खोला।
यही त हो नि,
खोइ खोला,
ए
यही खोला उतापट्टि त सुकिएको छ आजभोलि।
खोला चाहिँ खोइ त, ए सुकेको खोला खर्क रहेछ।
ठाउँको नाम चाहिँ खोला खर्क।
हेलमेट बोकेको यतिकै जाने नि त, ल जाउँ।
ल हेलमेट त लानुपर्छ होला।
अब चाहिँ हामी यहाँबाट चाहिँ पैदल हिँड्ने हो। पैदल हिँड्दै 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 उकालै उकालो उकालै उकालो जाने, अनि त्यसपछि फेरि झर्ने। अनि ऊ त्यहाँ पो रहेछ त है पार्क त,
दाजु हेलमेट लाँदा राख्दै नराख्ने
लैजाऊ, अहिले फेरि हराइदियो भने।
पार्क रहेछ नि त्यहाँ त।
ल हाम्रो चाहिँ त्यहाँ ठ्याक्क
त्यो के हो दाइ, चौरी कि याक हो? चौरी हो।
चौरीको होला। अनि यता चौरी खर्क हो, अहिले त चौरी सायद खासै छैन जस्तो।
अब चाहिँ हामी हिँड्दै हिँड्दै जाने। पर चाहिँ यस्तो दामी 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 रिल्सहरू खिचियो, रिल्स खिचेर हिँड्दैछौँ।
यो गेटबाट छिरेर हामी चाहिँ माथि डाँडा त्यो रुख भएकोतिर निस्कन्छौँ।
दाइ मलाई क्यामेरा दिनु, म खिच्दै हिँड्छु फोटो।
ल के खिच्ने यो डाँडा त के खिच्नुहुन्छ के?
पोस्टमा कहिले पोस्ट नभएको हाम्रो हिमाल अब के यस्तो ड्रेस भएको लामा कहिले पोस्ट भएको छ तपाईँको?
खोइ टाउको, खोइ टाउको अरे, अघि के टाउको, खोइ टाउको अरे।
ए
हामी चाहिँ निरन्तर उकालोमा छौँ र मलाई चाहिँ फोक्सै फुट्ने गरी सास बढिरहेको छ। म योभन्दा पनि धेरै हाइटमा पुगेको छु नि त। साथीहरू हामी चाहिँ आइसक्यो भयो फेरि च्याप्प लगाएर।
फाइनल्ली हामी चाहिँ
अब चाहिँ हामी ठ्याक्कै नै के अरे दाइ सैलुङ आइपुग्यो। हामी चाहिँ पहिला यो माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भनिदिनु है भनिदिनु, मेरो चुल्ठो खाली छ, उनको
भनिदिनु
हामी कहाँ आइपुग्यौँ भने गाई ढुङ्गा
त्यो मनै जाली छ भन्ने गीत सुनेर हुर्केको,
यस हजुर
थकान्छ।
त्यो पनि रेडियोमा दाइ, होइन त दाइ? क्यासेट किन्ने हैसियत पनि थिएन त्यति बेला, अहिले जस्तो क्यासेट छ्यास छ्यास त्यो पनि पाइँदैन थियो, त्यही भएर।
यो ढुङ्गाहरू चाहिँ बाघ ढुङ्गा गाई ढुङ्गा भनेर
बाघ ढुङ्गा, गाई ढुङ्गा, कछुवा ढुङ्गा,
त्यो सबै छ।
अनि
गङ्गल ढुङ्गा।
ए
रमाइलो कुरो चाहिँ के छ भने हामी राति उठेर आएको हो।
हामी राति उठेर आएको, तर कसरी सुत्ने कहाँ सुत्ने बल्ल निद्रा लाग्दैछ। यो उकालोले खतरा थकान पनि भएको छ, एक्साइटमेन्ट पनि बढेको छ।
यो चाहिँ बाघ ढुङ्गाहरू हो, त्यस्तै देख्दो रहेछ त। यहाँ चाहिँ ढुङ्गाहरूको नामाकरण गरिएको रहेछ। यो चाहिँ गाई ढुङ्गा। अनि यसको विशेषता चाहिँ कसरी चाहिँ थाहा भएन, किनभने हामी सबै नयाँ हो। अब यहाँ विमल सरले बयान गर्नुभयो भने गर्नुभयो।
ओके, हामी यहाँ गङ्गटो ढुङ्गा र बाघ
अनि गङ्गटो ढुङ्गा रे, सायद गङ्गटो जस्तो आकार देखिन्छ र गङ्गटो ढुङ्गा भने हो कि।
उतापट्टि आइसकेको छ।
यो चाहिँ बाघ ढुङ्गा रे, बाघको जस्तो आकृति भएर बाघ ढुङ्गा भएको होला हो, त्यही हो कि के छ अर्को किंवदन्ती?
हो त्यही हो, त्यसको त्यही हो, किंवदन्ती त्यही हो, त्योभन्दा त्यति धेरै चाहिँ थाहा छैन, त्यो त्यही हो भन्छ।
हामी चाहिँ निकै तल्लोबाट हिँडेर आएको। अब उकालो चल्दिन, यताबाट नजाने।
उनीहरू कहाँ छ अरे?
हामी सैलुङको टुप्पीमा आइपुगेको छौँ। अनि माथि चाहिँ ड्रोन उडिरहेछ भनेको काग पो रहेछ। यस्तो छ। यो चाहिँ ल हाम्रो बाँकी दाईहरू भेटियो।
भेट्यो होइन, अर्को जिल्लाबाट हामी त।
हात्ती छापैबाट आऊ,
यहाँ आउन ग्यादरिङ यहाँ।
ल त दाइ।
हात्ती छापैबाट आऊ, तर हामीलाई छोडेर।
ग्रेट वाल पनि त्यो बिचसम्म मात्रै हो, तल त बस पार्क गए मात्रै हो। ऊ त्यही बजार गए मात्रै हो।
अनि हामी कुन बाटो जाने दाइ? फर्किँदा कुन बाटो जाने
यही अघि ठाउँ त्यही तल ए मुडेको मुभ अन।
भनेको यहीबाट जाने। अहिले चाहिँ हामी लगभग यो सैलुङको पिकमै आइपुगेको छौँ। म चाहिँ दाईहरू चाहिँ उता फर्किसक्नुभयो, पुरानो टोली। हो खतरा देख्दो रहेछ त। यहाँ चाहिँ एउटा स्तूप रहेछ ठुलो। अब चाहिँ हामी सैलुङ भ्यू टावरतिर जाँदैछौँ। यता बत्ती बाल्ने ठाउँ लेखेको रहेछ यता। हामी बत्ती नबाल्ने होला। के छ भ्यू टावर बनाउँदाको होला यो सायद, यस्तो दुःखले बनाएको भनेर। ओ प्रोसेस रहेछ। कहाँबाट हो?
यताबाट
टिकट लाग्छ? ए फ्री टिकट हो?
पहिला भित्रबाट जानु थियो, भित्रबाट अलिक त्यो धेरै मान्छेहरूले त्यो फोहोरहरू गरेर बाहिरबाट बनाइदियो कि
ए यो भित्र गुम्बा ऊ छ?
यो भित्र त यत्तिकै बस्नेहरू रुम जस्तो।
ए ए हामी चाहिँ टावर चढ्दैछौँ अब, भ्यू टावर। यस्तो फिन्ती रिङ्गटै चल्ने रहेछ त। ए निस्किने र ऊ फरक फरक हो, दामी रहेछ त सिस्टम त। ओ रिङ्गटै चल्यो। ओ दामी भ्यू देख्दो रहेछ यहाँबाट चाहिँ। यहाँ चाहिँ दामी। तपाईँलाई सोध्नु छ साँच्ची, सुन्नु त, यो बुद्धकै मूर्ति हो?
यो बुद्धको यो चाहिँ अवलोकितेश्वर, यो चाहिँ अवलोकितेश्वर।
कुन अवतार हो? हजुर हजुर
अनि यता अगाडिको मञ्जुश्री, अनि यो डोल्मा भइहाल्यो, तारा, ग्रिन तारा, यो फरक फरक हो यो सबै।
हजुर, फरक फरक अवतार हो।
माथिको चाहिँ पद्मसम्भव
ए ए सरी,
ग्रिन तारा।
यो चाहिँ ग्रिन तारा, यो नि बुद्धकै अवतार हो र?
यो सबै बुद्धको।
यो सबै हो र?
कस्तो खालको यस्तो
हो तपाईँहरूको संस्थाले?
सस्ता।
ए
यहाँबाट हेर्नु त खै त एउटा
यत्रो ठुलो पहाडमा जम्मा एउटा चौरी मात्रै देख्यो। ल भिड पो छैन जम्मै दाइ। ल जाउँ। अब चाहिँ सैलुङबाट हामी ओह्रालो झरेको, तल सिकुटी खुवाउँछु भन्नुभएको छ हाम्रो विमल सरले, होइन त सर?
Yes sir.
विमल सरले सिकुडी खुवाउँछु भन्नुभएको छ। अनि म चाहिँ छुर्पी लाने भनेको, अब कसले मलाई सहयोग रकम दिनुहुन्छ?
फ्रीमा पाउनुहुन्छ छैन यहाँ त तलै
छ त्यहाँ पनि।
तल गोठमा जाने क्या दाइ
दादा दादा मलाई 1000 रुपियाँ दिनु ल, म अनलाइन गरिदिन्छु ल दादा।
ल दादा।
क्यास चाहिँ छैन भनेको, छुर्पी कसरी लाने त अनि? अब सैलुङको कोसेली त लानु पर्यो होइन दाजु, कि कसो?
कि घिउ पाउँछ? चाहिँ यो ढुङ्गा बनाए, यो माने भन्छ अरे हाम्रो सरहरूले भन्नुभएको होइन त?
ढुङ्गा पनि ब्याकग्राउन्डमा।
स्तूपा।
स्तूपा भन्दो रहेछ, हामीले पनि बनायौँ जस। अनि हाम्रो यहाँ सरले चाहिँ पुरै घुमाइ घुमाइ खिचिदिनु भएको छ।
नहुने सिनेमेटिक त ल।
यति भन्दै हामी जान चाहन्छौँ उँधो। जाउँ है दाइ, दाइ जाउँ है, पानी पर्न लाग्यो त। हामी झर्ने बाटो चाहिँ यस्तो छ। अनि हामी चाहिँ अझै काठमाडौँ फर्किनु लागेको, फेरि राति आएर राति नै राति पुग्छौँ। आज राति हिँडेको, अब राति पुग्छौँ। मेरो चाहिँ घाँटी दुखिरहेको छ चिसोले, टन्सिल होला जस्तो छ। सो अब गएर हतार हतार तातो पानी बेसार नुन, तातो पानी बेसार नुन अनि त्यसपछि अदुवा खाएर ठिक गर्नु छ घरमा। यस्तो छ जिन्दगी। असिना पर्न थाल्यो यता चाहिँ,
ए के हो यो त, झोला त गइसकेको रहेछ नि।
असिना पर्न थाल्यो यसो चाहिँ।
यस्तो रहेछ त बुढोको झोला त।
अनि दाइ चाहिँ तल गुराँसको भेदमा गएर केटाकेटी जस्तो रमाइराख्नु भएको छ।
बुढेसकालमा हो कि
यो रायो यो
ए असिनाले तपाईँको टाउको टाउकोमा हानिरहेछ, हेलमेटै हेलमेट हानिरहेछ।
केही हुन्न।
हेलमेट अघि हेलमेट काण्ड थियो।
हेलमेट काण्ड।
भाइ टाउको खोइ, टाउको खोइ, अरे टाउको त यहीँ छ त। हामी चाहिँ सिकुटी खान आँटेको। के को सिकुटी हो तर यो? अब चाहिँ हामी यहाँबाट काठमाडौँ फर्किन लागेको, एकै दिनमा टाप दिन आँटेको। यहाँ चाहिँ यस्तो छ यताबाट आउँदाखेरि। यो चाहिँ सिन्धुलीको बाटो हो। ए सिन्धुली भन्छ के भन्छ यो? यता तल नामै आएन।
त्यहाँ मैले राखेको छु कि राखेको
अब काठमाडौँ फिलिलिली कुद्ने हो। अब चाहिँ हामी जान लाग्यो। ल क्यामेरामा पनि बाई गरौँ न त।
ल दाजु bye bye, have a safe journey, राम्रोसँग जानु।
भेटेर खुसी लाग्यो यार, thank you so मच.
भेटेर एकदम धेरै
अनि यो मुनि यस्तो राम्रो राम्रो छ है, हामीसँग टाइम कम भएर।
फर्किनु पर्ने छ, भोलि प्रोग्राम छ।
विमल सर ल
ओके ल दाइ, ल ओके सर,
हामीलाई घुमाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
okay, have a nice day, राम्रोसँग जानु होला, have a safe journey, राम्रोसँग जानु होला।
Thank you so much. Security मिठो खुवाइदिनु भयो। स्पोन्सर भाइ, स्पोन्सर भाइ।
दुःख लाग्यो, दुःख लाग्यो साँच्चीको। आज आउँछ कि केटा हो यस्तो नगर
धेरै बेर नबस्छ मेरो अगाडि भने, धेरै बेर बस्यो भने म रुइदिइहाल्छु।
धेरै न। ओके दाइ, हस्, thank you दाइ।
अब चाहिँ हामी यहाँबाट जाने हो। बिचमा केही कुराहरू भेट्यो भने खिचिन्छ, नत्र आजलाई लगभग लगभग यति नै होला, किनभने बाटो अप्ठ्यारो छ।
छ नि अहिले त मेन कुरा अप्ठ्यारो अप्ठ्यारो बाटो त खिच्नु पऱ्यो नि।
बाटो अप्ठ्यारो, बाटो भिरालो।
ल हामी छुट्यौँ है त, नेक्स्ट टाइम हामी आउँछौँ फेरि।
हस् सर, हस्। फुटसल खेल्नुपर्छ। ल
ए मेरो
पानी परेर हामी चाहिँ मुडे बजारमा रोकिएको, यस्तो रहेछ। पानीले लोत काटेर हामीलाई पानी परेर म चाहिँ यस्तो भएर आएको थिएँ, आँप जस्तो देखिरहेको छु म आफैले आफैलाई, सर्लक्क डल्ले आँप। त्यही भएर हामी चाहिँ खाँडी चौर आइपुग्यौँ। हाम्रो दुईजना साथीहरू आउनु बाँकी हुनुहुन्छ। पानीले लोत कुटो, नाक टालिने गरी नाकै नाकमा हिर्कायो असिनाले। हेलमेट हुनेको पो हेलमेट लाएर जोग्यो, हाम्रो त नाकै नाकमा हानो असिनाले।
हेलमेट लायो भने झुल भित्र त्यो सासले यही ठेकिसक्छ होइन, खोल्यो पानीले टुक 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 हान्छ।
के आफ्नो खाजा खाने भन्ने कुरा हो, अब कहाँ जाने हो खाजा खानु?
सिक्यो ल
आइसक्यो।
ओ हेलो,
अनि यो बर्फ थुप्पा नै हो भनेर चाहिँ माथिबाट देखेको, माथिबाटै देखाएको रहेछ।
जाडो छ होइन, गरिहालौँ ल, ढिलो चाहिँ नगरौँ है।
मस्त निन्द्रा, म निदाउन चाहन्थेँ।
हेर्दा त त्यस्तो मिठो छ ए हो
ए एउटा होइन, म खाँदैन त, म
थोरै हो दा।
धेरै बाल्नु हुँदैन क्या अझ,
हजुर के
धेरै बाल्नु हुँदैन,
त्यसलाई गएको छ त, छैन
यो त खिचिदियो हो,
त्यही त धेरै बाल्नु हुँदैन।
यो होइन खिचे हो।
किन तिम्रो नपुगे? ठिक छ,
तिम्रो बाल्नु
मेरो पनि नपुगेको
के चाहिँ त्यही भएर टाप हाल्यो।
हो।
भाइसँग पनि ल्याउँदैन त।
भाइ।
यहाँ दिने अनि टाप दिइहाल्ने क्या।
अब चाहिँ हामी खाजा खाएर यो कहाँ हुँदा यो
यो खाडी चौर।
खाडी चौर। अब चाहिँ हामी खाजा खाएर खाडी चौरबाट चाहिँ निस्किनु लागेको। अनि आजको भ्लग चाहिँ सायद यति नै हुन्छ। अब राति कति बेला पुगिन्छ थाहा छैन, उता गएर इन्ड गर्ने कुरो पनि भएन। सो आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। सबैजनालाई स्वस्थ रहनु होला, व्यस्त रहनु होला, मस्त रहनु होला भन्दै बाई बाई।